अहिले रवि लामिछानेलाई सिद्ध्याउनको निम्ति जो षड्यन्त्र भइरहेछ, अदालतबाट पुष्टि नहुँदासम्म जतिसुकै षड्यन्त्र गर, रवि लामिछाने दोषी हुन सक्दैन, दोषी प्रमाणित हुँदैन।
भने रवि लामिछाने अझै बलियो बनेर आउँदैछन् भन्ने सङ्केत हो तपाईँको यो।
आउँछ, पक्का पक्का आउँछ।
अघिल्लोचोटि थुन्दा गृहमन्त्री भए, योचोटि थुन्दा प्रधानमन्त्री बन्ने गरी निस्किन्छन् कि क्या हो रवि लामिछाने?
अब प्रधानमन्त्री नै भनेर त प्रधानमन्त्री त पाइ पनि सकेका थिए, त्यो प्रधानमन्त्रीको पद अस्वीकार सम्भावना छ, सम्भावना छ।
होइन, भोलिको दिनमा प्रधानमन्त्री बन्ने बाटो खोलेर निस्किन्छन् कि क्या हो?
म बाँचेर आएँ भने तिमीहरूलाई छोड्ने छैन, तिमीहरूलाई कानुनको कठघरामा उभ्याएरै छोड्नेछु भनेर त प्रतिबद्धता व्यक्त गरेर घोषणा गरेको छ उसले।
घोषणा गरेर गएका छन्। 3 महिना अगाडि गृहमन्त्री भएर झन्डा हल्लाउँदै थिए, ठ्याक्कै 3 महिना अगाडि भने रवि लामिछाने।
अरविन्द केजरीवाल हेर्नुहुन्न, राजीनामै गर्नु परेन उनलाई। उनी अहिले पनि म क्लिन छु, मलाई क्लिन चिट छ, म दोषी होइन, मैले कुनै अपराध गरेको छैन, मैले कुनै भ्रष्टाचार गरेको छैन, अरविन्द केजरीवालले बोलिरहेछन्। यो सबैभन्दा संसदीय पद्धतिको विकृति हो।
जुन दिन अघिल्लो सरकार ढालेर यो सरकार बनाउने सहमति भयो, त्यसै दिन रवि लामिछानेलाई जेल हाल्ने सहमति भएको थियो। अहिले सरकार बाध्यतामा परेर कसैलाई खुसी पार्नको लागि, सरकार जोगाउनको लागि र कसैको राजनीति जोगाउनको लागि मलाई बलि चढाइयो भन्ने उनले चाहिँ आरोप लगाइराखेका छन्। यही व्यक्ति, यही मुद्दा 3 महिना अगाडि र 3 महिना पछाडि के के भयो भन्ने कुराको छर्लङ्ग देखिएन र आजभन्दा 3 महिना अगाडि यो देशको गृहमन्त्री थिए रवि लामिछाने।
अब त्योभन्दा अर्को, त्योभन्दा अर्को, त्योभन्दा अर्को सुन्नुहोस् न,
के रवि लामिछानेलाई पक्राउ नगरेको भए सरकार ढल्दै थियो र? के काङ्ग्रेसले दबाब दियो त्यसरी रवि लामिछाने पक्राउ नगर्ने हो भने सरकार ढाल्छु भनेर?
होइन अझै पनि रवि लामिछानेलाई पक्राउ गर्दैमा पनि सरकार टिक्ला भनेर ठोकुवा त गर्न सकिँदैन नि।
त्यो सकिँदैन एउटा कुरा छ। तर उनले जे भने नि,
यो सरकार तबसम्म टिक्छ जबसम्म शेरबहादुर देउवाले अलिकति कोल्टे फेर्नुहुन्न।
पक्राउ पर्नुभन्दा अगाडि उनले लेखे पनि बोले पनि, जुन दिन अघिल्लो सरकार ढालेर यो सरकार बनाउने सहमति भयो, त्यसै दिन रवि लामिछानेलाई जेल हाल्ने सहमति भएको थियो। अहिले सरकार बाध्यतामा परेर कसैलाई खुसी पार्नको लागि, सरकार जोगाउनको लागि र कसैको राजनीति जोगाउनको लागि मलाई बलि चढाइयो भन्ने उनले चाहिँ आरोप लगाइराखेका छन्। अहिले के आरजु राणालाई देवी बनाएर रवि लामिछानेलाई बलि चढाइएको हो?
होइन,
प्रश्न त जनताले गरे नि त यहाँनिर।
आरजु राणा मात्रै किन, धेरैजनाको कुरो आउँछ नि त त्यहाँ त। 25वटा फाइल खोल्दैछु, केही खुलिसकेका थिए।
फाइल त रवि लामिछानेले खोल्दै थिए,
तपाईँको अहिले मन्त्री हुनुहुन्छ प्रकाश मान्झी, उहाँको बहिनीलाई अभियुक्तको रूपमा तानिरहेको थियो। कान्तिपुर मिडिया हाउसका कैलाश सिरोहिया, उहाँलाई अभियुक्तको रूपमा तानिसकेका थियो। यो देशका अर्बपति, विश्व अर्बपतिको सूचीमा सूचीकृत विनोद चौधरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य र नेपाली काङ्ग्रेसकै तर्फबाट प्रतिनिधि सभामा सांसद समेत हुनुहुन्छ। उहाँकै होटेल भिभान्ताबाट यो सत्ता समीकरणको खेल सुरु भएको। उहाँलाई बाँसबारी छाला जुत्ता प्रकरणमा सिआइबी मात्र तानिसकेका थियो। अहिलेका ऊर्जा मन्त्री दीपक खड्का, उनलाई पनि तपाईँको
स्काउटको जग्गा
स्काउटको जग्गा प्रकरणमा तानिसकेका थियो। डाक्टर आरजु राणा, उनलाई पनि तपाईँको नक्कली भुटानी शरणार्थी प्रकरणमा र कैलाली टिकापुरको जग्गा प्रकरणमा छानबिनको दायरामा तानिसकेका थियो। केही तरङ्ग त ल्याएको थियो नि त त्यसले।
हो, त्यही कुराको प्रतिशोध हो यो सबै कुरा। के के त प्रतिशोध भन्दाखेरि प्रतिशोधको जवाब चाहिँ के हो त?
अब यी सबैको गठजोड मिलेको छ अहिले। यी सबै एउटा कित्तामा छन् नि त अहिले।
विनोद चौधरी, कैलाश सिरोहिया, आरजु राणा, खड्का सिंह, यिनीहरूको खेल भयो।
आरजु राणा, दीपक खड्का, प्रकाश मान सिंह प्लस गिरिबन्धु टी स्टेट प्रकरणका केपी ओली, सबै एउटै कित्तामा छन् अहिले।
त्यसमा खेल
वाइट बडी विमान खरिद प्रकरणका शेरबहादुर देउवा एउटै कित्तामा छन् नि त यिनीहरू सबै। अझ खेल अगाडि बढ्न सक्छ तपाईँको। रवि लामिछानेलाई ताने जान सक्छ खेल अगाडि। सडक आन्दोलनको तयारी भइरहेछ। सडक आन्दोलनले कहाँसम्म धक्का पुर्याउने हो त्यो भोलिका दिनले प्रतिशोधपूर्ण राजनीतिका विरुद्धमा ऐक्यबद्धता आन्दोलन, प्रचण्डले पनि आफूलाई उभ्याइसक्नु भएको छ त्यो रूपमा।
प्रचण्डको पनि त भूमिका अलिकति शङ्कास्पद देखियो। अघिल्लो दिन बालुवाटारमा भेट भएको छ केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा।
होइन, उहाँले त केपी ओलीलाई सुझाव दिनुभएको छ, यो गलत कदम नचाल्नुहोस्।
तर प्रचण्डले त्यहाँ गएर रवि लामिछानेलाई पक्राउ गरे हुन्छ भन्ने, बाहिर आएर रवि लामिछानेको कान फुक्ने काम गरे पुष्पकमल दाहालले भन्ने पनि चर्चा छ है बाहिर हेर्दाखेरि।
छैन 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 छैन। उहाँले मैले यस्तो भने, केपी ओलीले यस्तो भन्नुभयो, रवि लामिछानेलाई पक्राउ गरिँदैछ भन्ने कुरो पक्राउ गरिन्छ भनेर भन्नुभयो, मैले यो गलत काम नगर्नुहोस् भनेर प्रधानमन्त्रीलाई सुझाव दिएको छु भन्ने कुरो गर्नुभएको छ।
कैलाश सिरुवाको मुद्दा छ होइन, उनलाई रवि लामिछाने नै गृहमन्त्री हुँदाखेरि पक्राउ गरेको होइन भनेको म आउँछु त्यसमा।
सबैको छ नि, किन कैलाशको मात्रै भन्नुहुन्छ?
कैलाश सिरुवाको मुद्दा अहिले कहाँ पुग्यो, के भइराखेको छ, कहाँ दर्ता भयो, के बहस भयो, के फैसला भयो, केही पनि थाहा छैन नि, जहाँ थियो जहाँको त्यहीँनिर रह्यो।
छैन,
जस्तो यिनीहरूको हात रह्यो पर्दा पछाडिबाट रविलाई अहिले जेल हाल्नको लागि भन्ने तपाईँको आशंका होइन त?
हो, बिल्कुल बिल्कुल, त्यो त प्रष्ट छ, प्रष्ट।
यिनीहरूले खेले बाहिरबाट, सरकार यसको चाहिँ मोहरा बन्यो अहिले माफियाहरूको भनौँ न, कैलाश सिरुया, विनोद चौधरीदेखि जति पनि चिजहरू आयो, जस्तो यिनले चाहिँ अर्को सरकार बचाउनको लागि गर्यो, मलाई चाहिँ बलि दियो भन्ने कुरा रवि लामिछानेले गरे नि, कि रवि लामिछानेलाई पक्राउ नगरेको भए सरकार ढल्दै थियो र?
मोहरा बन्यो, मोहरा बन्यो।
कि काङ्ग्रेसले दबाब दियो त्यसरी रवि लामिछाने पक्राउ नगर्ने हो भने सरकार ढाल्छु भनेर?
होइन, अझै पनि रवि लामिछानेलाई पक्राउ गर्दैमा पनि सरकार टिक्ला भनेर ठोकुवा त गर्न सकिँदैन नि।
त्यो सकिँदैन एउटा कुरा छ। तर उनले जे भने नि,
यो सरकार तबसम्म टिक्छ जबसम्म शेरबहादुर देउवाले अलिकति कोल्टे फेर्नुहुन्न। शेरबहादुर देउवाले कोल्टे फेर्न साथ सरकार एक मिनट पनि टिक्दैन। सरकारको आयु शेरबहादुर देउवाको इच्छामा निर्भर छ। जतिसुकै दुई तिहाईको दम्भ लगाए पनि यो सरकारको खुट्टी देखिया छ, प्रष्ट रूप
दुई शेरबहादुर देउवाको हातमा सरकारको चाबी छ।
चाबी छ।
अहिले नेपाली काङ्ग्रेस जस्तो अहिले रवि लामिछानेलाई पक्राउ गराउनु पर्ने चाहिँ केपी ओलीको भन्दा बढी नेपाली काङ्ग्रेसको इन्ट्रेस्ट देखिन्छ होइन र? यसमा हेर्दाखेरि
तत्कालको अवस्थामा नेपाली काङ्ग्रेसको देखिएको थियो,
संसदीय समिति उसको जोडबलमा बनायो, अनि रासोपाले आफूलाई नेपाली काङ्ग्रेसको वैकल्पिक पार्टी भन्छ, खालि एउटा घटनामा मात्रै सीमित छैन नि त, यो त राजनीतिक आयाममा नि हेर्न पर्यो।
हो, त्यही त भन्दैछु त म। तत्कालको अवस्थामा मैले भने त तत्कालको अवस्थामा देखिएको थियो, तर सहकारीको रकम अपचलन गरेको कुरो प्रमाणित भएन। प्रमाणित नभइसकेपछि नेपाली काङ्ग्रेसको गगन थापा त्यसपछि बोल्या सुन्नु भएको छ र त्यसपछि विश्वप्रकाश शर्मा बोल्या सुन्नु भएको छ? सुनिएन नि त।
बोलिरहेछन् अलिअलि
होइन, जुन ढङ्गले पहिले बोलेका थिए प्रमाणै हातमा हल्लाएर संसदमा, यो सरकार बन्दा बित्तिकै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बोल्या पनि त सम्झना गर्नुहोस् तपाईँले।
भने
यो सरकारले गरेका हरेक गलत कामहरूको भारी चाहिँ नेपाली काङ्ग्रेसले बोक्ने छैन बोलेका थिए। यस्तै खालको प्रतिशोधपूर्ण राजनीति नै गर्ने हो भने को टिक्ला र त अब को टिक्ला भन्नुहोस् त? दोषी नै नभए पनि कारवाहीको दायरामा तानिनुपर्ने अवस्था त देखियो नि त। प्रहरी प्रशासनले के गर्ने? सरकारले लाए हराएको काम गर्ने। प्रहरीले माग गरेपछि अदालतले आदेश जारी गर्छ, पक्राउ पुर्जी जारी गर्ने अदालतको एउटा परम्परागत एउटा अभ्यासै छ। प्रहरीले माग गर्यो भने पक्राउ पुर्जी जारी गर्ने, फल्नालाई पक्राउ गर्नुपर्ने भयो आदेश पाउँ, पक्राउ गर्ने आदेश पाउँ भनेर प्रहरी माग्न गयो भने अदालतले त्यो आदेश दिने परम्परा छ। छानबिनको निम्ति केही दिनसम्म थुनामा राख्न पर्ने भो भनेर प्रहरीले माग्छ, अदालतले दिने परम्परा छ। कति दिन दिने? छविलाल जोशीको सन्दर्भमा तपाईँको 5 दिन 5 दिन 5 दिन हुँदै आएर हिजो एकैपटक 20 दिन थपियो। रवि लामिछानेलाई पक्राउ गरेपछि यो सङ्केत स्पष्ट छ कि 20 दिनसम्म घटीमा पनि रवि लामिछानेलाई राख्छ भन्ने कुरो देखिया छ।
रवि लामिछाने पनि भित्र हुन्छन्
रवि लामिछानेलाई विभिन्न खालका आरोपहरू लगाउनको निम्ति ठुलो षड्यन्त्र राज्य संयन्त्रमा एउटा योजना नै बनिया हो। यो योजना बनेको कुरो त
भने एकदमै योजनाबद्ध षड्यन्त्रका तानाबानाहरू बुनेर नै रवि लामिछाने अहिले पक्राउ परेका छन्। यति सजिलै छोड्ने, निस्किने, 20 दिनपछि निक्लिने, धरौटीमा छोड्ने भन्ने पनि देखिँदैन,
पक्राउ पर्या हुन्। पक्राउ पुर्जीमा कास्की प्रहरीले लेखेका शब्दले नै प्रष्ट गर्छ कि उनी विरुद्ध सङ्गठित अपराधको मुद्दा लाग्दैछ। सङ्गठित अपराधको मुद्दा लागिसकेपछि तपाईँको सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लाग्छ। अब त्यसपछि के के जोड्न सक्ने हो नि यिनीहरूले सबै कुरा जोड्दै जान्छन्, गर्ने कुरा छ।
भनेको सके जति गर्ने नै कुरा छ। त सर, जस्तो यो प्रकरणले हाम्रा राज्यका संयन्त्रहरू कसरी दुरुपयोग हुन्छन् भन्ने कुराको एउटा नाङ्गो उदाहरण भएन र यही व्यक्ति यही मुद्दा 3 महिना अगाडि र 3 महिना पछाडि के के भयो भन्ने कुराको छर्लङ्ग देखिएन र आजभन्दा 3 महिना अगाडि यो देशको गृहमन्त्री थिए रवि लामिछाने।
नाङ्गो। अब त्योभन्दा अर्को, त्यो कुलमान घिसिङले विद्युत प्राधिकरणको महसुल बुझाउ अन्यथा विद्युत लाइन काटिन्छ भनेर फेरि सूचना जारी गरेका छन्। त्यो देशको हितमा छ कि छैन? राज्य कोषमा दाखिला गर, होइन भने तिमीहरूको लाइन काटिन्छ। लाइन काटिएपछि के राज्यलाई नोक्सानी हुने हो? व्यापारीहरूको कुनै स्वार्थ छैन त्यहाँ। कम्पनी बन्द होला, कम्पनीको लाइन काटियो भने केही दिनलाई जेनेरेटरले चलाउलान्, सधैँभरि चलाउन त सकिँदैन। तर अरबौँ रुपियाँ राज्य कोषमा दाखिला गर्नुभन्दा बरु जेनेरेटरबाटै चलाउला भन्ने खालको दम्ब पनि होला व्यापारीहरूमा।
ल हेर्नुहोस् न सर, हिजोको दिनमा प्रधानमन्त्री संसदबाट बोलिदिएर रवि लामिछाने निर्दोष छ भन्थे, प्रमुख अब केपी ओलीले समिति नै बन्नु पर्दैन भन्थे, खालि काङ्ग्रेसले एउटा विषय गरिरहेको थियो, महान्यायाधिवक्ता मुद्दा नै चलाउनु पर्दैन भन्थे। यति मात्र होइन, प्रहरी प्रमुखले संसदीय समितिमा आएर रवि लामिछाने विरुद्ध केही प्रमाणै भेटेन हजुर अनुसन्धान गर्नलाई भनेर अहिलेका आइजीले बोलेका छन्।
समेत बोल्या,
अहिले फेरि पक्राउ पर्ची जारी गरिरहेछ।
आफ्नै मुखमा कालो पोतिरहेछन् यिनीहरूले।
ल हेर्नुहोस् त, प्रहरी प्रमुख उनले नैतिकताका आधारमा राजीनामा दिनु पर्दैन।
हेर्नु प्रश्न छ नि त, जनताले कसरी बुझ्ने? अब भन्नुहोस्, जनताले कसरी बुझ्ने यिनीहरूलाई? सरकारी निकायलाई जनताले कसरी बुझ्ने? अब
रवि लामिछानेलाई पक्राउ गर्यो, धनराज गुरुङको चाइङचुङ छैन, अर्का पोखरेलजीको चाइङचुङ छैन। के हो त यो?
धनराज गुरुङको
धनराज गुरुङ बढी दोषी छन् होइन र सहकारी ठगीमा भनेको रवि लामिछाने भन्दा कहिले लाग्छ?
त्यही त, धनराज गुरुङ
अबको प्रश्न त त्यो उठाएको छ, धनराज गुरुङको हातमा हतकडी कहिले लाग्छ? अहिलेको प्रश्न यो हो नि त जनताले सोधेको।
होइन, त्योभन्दा पनि हत्कडी लगाउनु पर्छ भन्ने मान्यतामा चाहिँ म छैन। धनराज गुरुङको हातमा पनि हत्कडी नलगाउनुहोस्, ऋषिकेश पोखरेलको हातमा पनि हत्कडी नलगाउनुहोस्, जीबी राईको हातमा पनि हत्कडी नलगाउनुहोस्, अझ इच्छाराज तामाङलाई पनि जेलबाट छोडिदिनुहोस्, सुधीर बस्नेतलाई पनि जेलबाट छोडिदिनुहोस्, कसैका हातमा हत्कडी नलगाउनुहोस्, तर सहकारीमा निक्षेपकर्ताहरूको रकम फिर्ता गर्नुहोस्। प्रत्येक सहकारीका निक्षेपकर्ताहरूको रकम राज्यले सहकारी सञ्चालकहरूको जायजेथाबाट असुल गरेर उपलब्ध गराउनुपर्छ। यदि त्यसरी उपलब्ध गराउन सकिँदैन भने राज्य कोषबाट राज्य संयन्त्रले जिम्मा लिनुपर्छ, सरकारले जिम्मा लिनुपर्छ।
होइन त्यो सहज हो।
किन भन्नुहोस्, सरकारले लाइसेन्स दिएर सहकारीहरू सञ्चालनमा आएका होइनन्। जनताले सहकारी सञ्चालकलाई विश्वास गरेर निक्षेप गरेको हो र? होइन नि, राज्यलाई विश्वास गरेर राज्यले दिएको प्रमाण हो यो। यहाँ निक्षेप गर्ने हो भने यदि हिनामिना भयो भने राज्यले जिम्मा लिन्छ भन्ने विश्वासका आधारमा सहकारीमा निक्षेपकर्ताहरूले रकम जम्मा गरेका हुन्। त्यो रकम फिर्ता गराउने जिम्मा राज्यको होइन। अनि रवि लामिछानेलाई पक्राउ गरेर ती सहकारीका लुटेराहरूले लुटेको रकम निक्षेपकर्ताहरूलाई फिर्ता हुन्छ? उद्देश्य कता हो? पहिले सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता गराउने सरकारको उद्देश्य हो कि रवि लामिछानेप्रति प्रतिशोधको राजनीति गर्ने उद्देश्य हो? हेर्न पर्ने त यहाँ हो नि त। मुख्य पक्ष यो, प्रतिशोधको राजनीतिबाट बाहिर आउनुहोस्, अन्यायमा परेका लुटिएका जनतालाई न्याय दिनुहोस्, सबभन्दा मुख्य पक्ष यो
होइन, मान्छेले प्रश्न त गरे नि, सरकार अलिकति पूर्वाग्रही भयो, एकाङ्की भयो भन्ने विषय चाहिँ यही कुरालाई हेरौँ नि त। मान्छेले त अहिले त प्रश्न गरिरहेको छन्, धनराज गुरुङ र रवि लामिछानेको विषय त समान प्रकृतिको सहकारी ठगेको कुरा छ, 14-15 करोडमा उनी मुछिएका छन्, सारा कुराहरू डिभोर्स भएकी श्रीमतीसँग एक वर्ष पछाडि श्रीमती हो भनेर उनले ऋण लिएका छन्, तिरेका छन्, के गरेका छन्, सारा गरेका छन्, उनीमाथि चाहिँ अनुसन्धान गर्न नपर्ने सिआइबीले विषय हेरिरहेछ भन्ने प्रश्न त उठ्यो नि त।
उठ्यो।
खालि रवि लामिछाने माथि मात्रै गर्ने कि अब धनराज गुरुङ कहिले पक्राउ पर्छन् भन्ने विषय उठिरहेको छ।
होइन, उजुरी निवेदनमा प्रदेश सरकारको अनुमति बमोजिम नामै काटेर त हालिएको छ भनेपछि त्यहाँसम्मको त राज्य संयन्त्र नै लागि परेको छ। मैले छोटकरीमा यति मात्रै दिएँ नि त जवाब तपाईँलाई। सहकारीका रकम अपचलन भएको उठाउनेतर्फ राज्यको ध्यानै पुगेन।
जस्तो अब रासोपाले यसलाई एउटा अपराधको हिसाबमा, राजनीतिक प्रतिशोधको हिसाबमा एउटा आयामले हेर्न सकियो भने एउटा समग्र राजनीतिक सिनारियोले हेर्ने हो भने नयाँ पार्टी अथवा नयाँ विचार, नयाँ वैकल्पिक विचार लिएर आउनेहरूमाथि चाहिँ सरकार निर्मम हुँदैछ अथवा अथवा पुरानो सत्ता र नयाँ सत्ता बिचको जुवारी खेलोमेलो पनि हो यो भनेर पनि हेर्न सकिन्छ यो केसलाई कि अर्को हिसाबमा हेर्दाखेरि
होइन, त्यो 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 त स्पष्ट छ, त स्पष्टै छ। अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन विरुद्धको प्रधानमन्त्री केपी शर्मा ओलीको निशाना, त्यही किसिमबाट अब तपाईँको धरानमा मेयर हर्क साम्पाङको विरुद्धमा पनि त्यही किसिमबाट आइराखेको छ। हर्क साम्पाङको प्रस्तुतिबाट पनि हामीले त्यो बुझ्छौँ। अब यी रवि लामिछाने विरुद्धको त अब जगजाहेर नै छ, हामीले देखिराखेकै छौँ। यी गतिविधिहरू एकातिर छन्, अर्कोतिर पुराना भनिएका राजनीतिक दलका नेताहरू ठिक छ तपाईँहरू गर्नुहोस्, सत्ता सञ्चालन गर्नुहोस्, तर जुन कारणले तपाईँहरू आलोचित बन्दै आउनुभयो त्यो कारणलाई पनि अझै डबल्याउने गरिकन तपाईँहरूले जनतालाई साह्रै निराश बनाउने तरिकाले काम गर्दै जान थाल्नुभयो। तपाईँहरूको क्रियाकलापले त यही सन्देश दिइराखेको छ। अहिले रवि लामिछानेलाई सिद्ध्याउनको निम्ति जो षड्यन्त्र भइरहेछ, अदालतबाट पुष्टि नहुँदासम्म जतिसुकै षड्यन्त्र गर, रवि लामिछाने दोषी हुन सक्दैन, दोषी प्रमाणित हुँदैन।
भने रवि लामिछाने अझै बलियो बनेर आउँदैछन् भन्ने सङ्केत हो तपाईँको यो?
आउँछ, पक्का पक्का आउँछ।
पहिलाको भन्दा झन् बलियो भएर आउँछन्।
अदालतबाट अहिले रवि लामिछानेका विरुद्धमा जस्ता सुकै मुद्दाहरूको संरचना खडा गरिए पनि रवि लामिछाने विरुद्ध अभियोग प्रमाणित गर्ने ठाउँ अदालतलाई छैन। अदालतले त कानुनका दफाहरू पल्टाएर न्याय गर्नुपर्ने होला नि त, नपर्ला? पर्ला नि त। कानुनका दफा उपदफा हेरेर मात्र न्यायाधीशहरूले निर्णय दिनुपर्ने हुन्छ। तल्लो तहको अदालतले गरेको निर्णय माथिल्लो तहले उल्टाउँछ, त्योभन्दा माथिल्लो तहले अझ उल्टाइदिन्छ, त्यसपछि पनि पुनरावलोकनको आधार रहन्छ। त्यसकारण तल्लो तहकै न्यायाधीशले निर्णय गर्ने बेलामा कानुनले के भन्छ, कानुनलाई नै मार्गदर्शन बनाएर न्यायाधीशहरूले निर्णय गर्छन्। त्यसकारण अदालतबाट रवि लामिछानेले उन्मुक्ति पाउँछन्, सफाई पाउँछन्, उनी दोषी ठहर हुने ठाउँ नै छैन, उनले त्यो खालको अपराध कर्म गरेको प्रमाणित हुनै सकेका छैन। मैले भनिहालेँ, सहकारी ठगी अन्तर्गत जो अभियोग लगाउन खोजिएको छ, पक्राउ पुर्जीले जो सङ्गठित अपराध टार्गेट गरिरहेको छ, त्यो प्रमाणित हुँदैन। कम्पनी ऐन अन्तर्गत गएर उनले जिम्मेवारीमा, उनको जिम्मेवारीमा रहेको कतै केही छ भने त्यसमा उनले सोधभर्ना गर्नु पर्ला, त्यो बाहेक अरू केही पनि हुँदैन। यसबाट मैले के भन्दैछु भनेपछि तपाईँलाई रवि लामिछाने मुद्दाको अदालतबाट किनारा लाग्ने बेलासम्म अझै क्लिन चिट पाएर थप शक्तिशाली बनेर आउनेछन्। उनले पक्राउ पुर्जी बुझ्ने बेलामा दस्तखत गर्दा जे बोलेका छन् नि, यही हातले धेरैजनालाई थुनुवा पुर्जी मैले लेख्नुपर्नेछ, पक्राउ पुर्जी लेख्नुपर्नेछ।
अघिल्लोचोटि थुन्दा गृहमन्त्री भए, योचोटि थुन्दा प्रधानमन्त्री बन्ने गरी निस्किन्छन् कि क्या हो रवि लामिछाने?
अब प्रधानमन्त्री नै भनेर त प्रधानमन्त्री त पाइ पनि सकेका थिए, त्यो प्रधानमन्त्रीको पद अस्वीकार सम्भावना छ, सम्भावना छ।
होइन, भोलिको दिनमा प्रधानमन्त्री बन्ने बाटो खोलेर निस्किन्छन् कि क्या हो?
84 भित्रै अब यिनलाई सिद्ध्यायो भने, मलाई सिद्ध्यायो भने त बेग्लै कुरा, मलाई मार्यो भने बेग्लै कुरा, तर म बाँचेर आएँ भने तिमीहरूलाई छोड्ने छैन, तिमीहरूलाई कानुनको कठघरामा उभ्याएरै छोड्नेछु भनेर त प्रतिबद्धता व्यक्त गरे, घोषणा गरेको छ उसले।
मारेनन् भने घोषणा गरिरहेका छन्, मार्यौ भने सिद्धिहाल्यो, बाँचे मात्रै भने तिमीहरूलाई जेल हाल्छु भन्ने घोषणा गरेर उनी गिरफ्तारी दिएका छन् उनले हिजो।
सोच्नु,
तर उनको त्यो कन्फिडेन्ट हिजो पक्राउ पर्दाखेरि पनि उनले तुरुन्त भिडियो बनाउनेदेखि यहाँ त्यहाँ सारा चिजहरू गरे नि, त्यो
दोषी मानिसमा त्यस्तो कन्फिडेन्स आउँदैन। हेर्नुहोस्,
रवि लामिछानेको कन्फिडेन्स त्यो हेर्दाखेरि अथवा एउटा छोटो समयमा उनले जीवनमा जस्ता आरोह अवरोहहरू बेहोरे नि, सांसद निर्वाचित भएर आएको छ, सांसद पदै खारेज गरिदिएको छ, फेरि चुनावमा गयो, त्योभन्दा बढी भोट लिएर आएको छ, यो देशमा सबैभन्दा धेरै भोट लिएर आएर चुनाव जित्ने मान्छेको नाम रवि लामिछाने हो, अहिले पनि रेकर्ड उनको नाममा छ।
राम्रो छ यो परिपक्वताको
यो जो जो जुन आरोह अवरोह उनको क्रियाशीलता कन्फिडेन्सले चाहिँ यो मान्छेले अलि लामै राजनीतिक यात्रा तय गर्न लाग्यो भन्ने जस्तो देखिन्छ। के लाग्छ यसो तपाईँले त हेर्नु भएको छ नि त,
हो। राजनीतिमा परिपक्वताको निम्ति धरपकडहरू सामान्य कुरा हुन्।
यसले उनलाई खार्दै पनि त लगिराखेको छ, जेल नेल सारा चिजहरू होइन।
अब तपाईँको पाकिस्तानमा हेर्नुहुन्न, त्यत्रो लोकप्रिय नेता होइन इमरान खान, अहिले जेलमा छन्।
हेर्नुहोस् त, 3 महिना अगाडि गृहमन्त्री भएर झन्डा हल्लाउँदै थिए, ठ्याक्कै 3 महिना अगाडि भने रवि लामिछाने।
अरविन्द केजरीवाल हेर्नु न, राजीनामै गर्नु परेन उनलाई। उनी अहिले पनि म क्लिन छु, मलाई क्लिन चिट छ, म दोषी होइन, मैले कुनै अपराध गरेको छैन, मैले कुनै भ्रष्टाचार गरेको छैन, अरविन्द केजरीवालले बोलिरहेछन्। यो सबैभन्दा संसदीय पद्धतिको विकृति हो। संसदीय पद्धतिले देखाएको यो समस्या हो। त्यसै कारण मैले बारम्बार भनिरहेको छु, यो संसदीय पद्धतिको विकल्प सोचौँ, राजनीतिक स्थायित्वको निम्ति पनि र यो भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने जो सत्ता पक्षको खेल हो, यो खेलबाट देशलाई उन्मुक्त गराउनको निम्ति पनि संसदीय पद्धतिबाट देशलाई बाहिर ल्याउनु पर्यो। यो संसदीय पद्धतिले अब देशलाई अगाडि बढाउन सक्दैन, राजनीतिक स्थायित्व दिन सक्दैन, भ्रष्टाचारको न्यूनीकरण गर्न सक्दैन, बिचौलियाहरूको न्यूनीकरण गर्न सक्दैन, लुटेरा दलालहरूबाट सत्तालाई बचाउन सकिँदैन। यो संसदीय पद्धतिबाट बाहिरिनु पर्यो। प्रत्येक नेपाली नागरिकले आफ्नो देशको राष्ट्रपति, आफ्नो देशको कार्यकारी प्रमुख निर्वाचन गर्ने अधिकार पाउनु पर्यो। अनि बल्ल राजनीतिक स्थायित्व पनि हुन्छ।
समग्रमा यो व्यवस्थाको विशेषता नै यस्तै हो। संसदीय व्यवस्थामा यस्ता चिजहरू हुन्छ।
यो व्यवस्थाको विशेषता।
घरि 3 महिना अगाडि गृहमन्त्री हुन्छ, 3 महिना पछाडि जेल जान्छ।
जेल जान्छन्, यो भने नि त मैले तमाम देशहरू देख्नु भएन, 2/3 बहुमत भनेर हिजोसम्म दम्ब गरे आएनन् शेख हसिनाले।
अङ्कगणितको खेल हो, जसको पल्ला भारी हुन्छ उसले अर्कालाई लगेर थुनिहाल्छ।
आज कहाँ छिन् शेख हसिना? श्रीलङ्काका राष्ट्रपति राजापाक्से, जता हेऱ्यो राजापाक्सेको साम्राज्य थियो, आज कहाँ छन् राजापाक्से? यो संसदीय पद्धति।
हस्, thank you, धेरै धेरै धन्यवाद sir, thank you so much.
ल, धन्यवाद तपाईँलाई।